ल, त्यसो भए यो बजारको कोलाहलभित्रको लय खोज्ने यात्रा सुरु गरौँ। एलियटले पत्ता लगाएको त्यो आधारभूत ढाँचा के हो त?
एलियटको सबैभन्दा ठूलो खोज, मतलब उहाँको सिद्धान्तको जग नै के हो भने बजारको प्रगति एउटा आधारभूत 5-3 को ढाँचामा हुन्छ।
5-3 को ढाँचा।
हो। यसको मतलब बजारको मुख्य प्रवृत्तिको दिशामा पाँचवटा तरङ्गहरू चल्छन् र त्यसपछि त्यो प्रवृत्तिको विपरीत दिशामा तीनवटा तरङ्गहरू चल्छन्।
मतलब पाँच पाइला अगाडि, तीन पाइला पछाडि जस्तो।
ठ्याक्कै, तपाईँले एकदम सही बुझ्नुभयो। ती पाँच अगाडि बढ्ने तरङ्गहरूलाई आवेग तरङ्ग वा इम्पल्स वेभ्स भनिन्छ।
Impulse waves.
हो, र तिनलाई 1, 2, 3 र 4 र 5 भनेर गनिन्छ। अनि पछाडि हट्ने तीन तरङ्गहरूलाई सुधारात्मक तरङ्ग वा करेक्टिभ वेभ्स भनिन्छ, जसलाई सामान्यतया ए, बी र सी अक्षरले चिनिन्छ।
एबिसी?
हो, चाहे बजार बुलिस होस् वा बियरिस, मतलब माथि जाओस् वा तल, यो 5-3 को चक्र नै बजारको चालको आधारभूत एकाइ हो।
यो सुन्दा त निकै सरल लाग्यो, तर यसको पछाडिको तर्क के हो? किन 5-3?
यहाँनिर कुरा मनोविज्ञानमा जान्छ। यो केवल चार्टको ढाँचा मात्र होइन, यो लगानीकर्ताहरूको सामूहिक भावनाको उतार चढावको प्रतिबिम्ब हो।
भावनाको?
हो। हामीले हेरेको सामग्रीमा एउटा जोरदार तर्क के छ भने मूल्य चार्ट भनेको आशा, लोभ र डरको जीवन्त रेकर्ड हो। ती पाँच आवेग तरङ्गहरूले एउटा आशावादी चक्रको कथा भन्छन्।
त्यो कथा कस्तो हुन्छ? एक एक गरेर हेरौँ न, पहिलो तरङ्गबाट सुरु गरौँ न त।
हुन्छ। पहिलो तरङ्ग भनेको अब बजारमा नयाँ आशाको किरण हो। सायद कुनै राम्रो समाचार आएको छ वा बजार धेरै घटिसकेकोले केही चतुर लगानीकर्ताहरूले अब त बढ्छ कि भनेर किन्न थाल्छन्।
तर धेरैजसो मानिसहरू त अझै पनि शङ्कामा हुन्छन् होला, होइन?
हो, बिल्कुल। धेरैजसो मान्छे डराइरहेका हुन्छन्। अनि त्यसपछि आउँछ दोस्रो तरङ्ग, जुन तल झर्छ।
हो, यसले त त्यो नयाँ आशालाई मार्दिन्छ होला नि।
हो, धेरैलाई त्यस्तै लाग्छ। दोस्रो तरङ्ग भनेको नाफा सुरक्षित गर्ने र शङ्काको चरण हो। सुरुमा किन्नेहरूले थोरै नाफा भइहाल्यो, बेचिदिउँ भन्छन्।
अनि अरूहरू ढुक्क हुन्छन्, मैले सोचेकै थिएँ भनेर।
ठ्याक्कै, यो वृद्धि टिक्दैन भन्नेहरू बलियो हुन्छन्। तर यो तरङ्गले कहिले पनि पहिलो तरङ्गको सुरुवातभन्दा तल जाँदैन। यो केवल प्रारम्भिक उत्साहको परीक्षण मात्र हो।
र त्यसपछि आउँछ तेस्रो तरङ्ग। हाम्रा स्रोतहरूले यसलाई विशेष महत्व दिएका छन् जस्तो लाग्यो, किन?
किनभने तेस्रो तरङ्ग नै वास्तविक पार्टी हो। यो सामान्यतया सबैभन्दा लामो, सबैभन्दा शक्तिशाली र सबैभन्दा फराकिलो हुन्छ।
ए।
यहाँ शङ्काहरू हटेर जान्छन्, राम्रा समाचारहरू लगातार आउन थाल्छन् र आम लगानीकर्ताहरू पनि बजारमा हाम फाल्न थाल्छन्। खासमा धेरैजसो ट्रेडरहरूले पैसा कमाउने भनेकै यही तरङ्गमा हो नि।
यहाँ आत्मविश्वासको बाढी नै आउँछ भनौँ न।
हो, आत्मविश्वासको बाढी।
अनि त्यो बाढेपछि के हुन्छ? चौथो तरङ्ग?
हो, चौथो तरङ्ग फेरि एउटा सानो सुधारात्मक चरण हो। तेस्रो तरङ्गको त्यो ठूलो दौडपछि बजार थाक्छ, मानिसहरूले फेरि नाफा सुरक्षित गर्न थाल्छन्।
यो तरङ्ग अलि झ्याउ लाग्दो हुन्छ होला है?
हो, यो सामान्यतया जटिल र दिक्क लाग्दो हुन्छ, तर यसले पनि तेस्रो तरङ्गको धेरै ठूलो हिस्सा गुमाउँदैन।
र अन्त्यमा पाँचौं तरङ्ग, यो त अन्तिम दौड भयो।
यो अन्तिम दौड मात्र होइन, यो चरम उत्साह, मतलब युफोरियाको चरण हो।
युफोरिया।
हो, यहाँनिर रोचक कुरा के छ भने पाँचौं तरङ्गको युफोरिया भनेको फोमो वा फियर अफ मिसिङ आउटको सबैभन्दा खतरनाक रूप हो।
ए।
समाचार च्यानलहरूमा बजारको मात्र कुरा हुन्छ। ट्याक्सी ड्राइभरदेखि पसलका साउजीसम्मले सेयरको टिप्स दिन थाल्छन्। यहीँनिर सबैभन्दा धेरै अनुभवहीन लगानीकर्ताहरू फस्छन्।
किनकि उनीहरूले विश्लेषण होइन, हल्ला किनिरहेका हुन्छन्।
हो, हल्ला। यो त एकदमै जीवन्त चित्र भयो। अनि यो पाँच तरङ्गको उत्साह सकिएपछि
सकिएपछि के हुन्छ?
जब किन्न सक्ने सबैले किनिसकेका हुन्छन्, तब बजारमा किन्ने मान्छेको अभाव हुन्छ अनि त्यहाँबाट एबिसीको तीन चरणको गिरावट सुरु हुन्छ।
ए, त्यो सुधारात्मक तरङ्ग।
हो, यो चक्र निरन्तर चलिरहन्छ, जसरी समुद्रको छाल किनारमा ठोकिन्छ र फेरि पछाडि हट्छ।
यो 5-3 को ढाँचा सुन्दा त सरल लाग्यो, तर मलाई लाग्छ वास्तविक चार्टमा यसलाई खोज्नु निकै गाह्रो होला।
सुन्दा सरल छ।
एउटै चार्टलाई हेरेर दुईजनाले फरक फरक तरङ्ग देख्न सक्छन् होला नि, होइन? यसले त यो सिद्धान्तलाई धेरै व्यक्तिपरक बनाउँदैन र?
तपाईँले ठ्याक्कै मर्म छुनुभयो र यही समस्यालाई समाधान गर्न एलियटले तीनवटा कहिल्यै नतोडिने कठोर नियमहरू बनाएका छन्।
ए, नियमहरू पनि छन्।
हो, यी नियमहरूले नै अनुमानलाई विज्ञान बनाउँछन्। यसले तपाईलाई चेक गर्ने एउटा शक्तिशाली औजार दिन्छ। यदि तपाईँको गणनाले एउटा नियम पनि तोड्छ भने
भने विश्लेषणै गलत भयो।
हो, तपाईँले बुझ्नुपर्छ कि तपाईँको विश्लेषण गलत बाटोमा छ र तुरन्तै त्यसलाई त्याग्नुपर्छ।
ल, त्यसो भए ती नियमहरू के के हुन्? ती सेफ्टी नेटहरू के हुन्?
पहिलो नियम दोस्रो तरङ्गसँग सम्बन्धित छ। दोस्रो तरङ्गले कहिले पनि पहिलो तरङ्गको सुरुवात बिन्दुलाई 100% भन्दा बढी तोड्न सक्दैन।
100% भन्दा बढी मतलब?
अर्थात् यदि पहिलो तरङ्ग 100बाट 110 पुगेको छ भने दोस्रो तरङ्ग 100भन्दा तल जानै सक्दैन।
यसको मतलब के हो त? यदि यो नियम टुट्यो भने के हुन्छ?
यदि मूल्य 100भन्दा तल गयो भने यसको अर्थ त्यो नयाँ आवेगको सुरुवात नै थिएन, त्यो त पुरानै गिरावटको निरन्तरता हुन सक्छ।
ए, यसले त गलत समयमा बजारमा पस्नबाट जोगाउने भयो।
ठ्याक्कै, प्रवृत्ति सुरु हुनुभन्दा पहिले नै प्रवेश गर्नबाट जोगाउँछ।
ठिक छ, यो त स्पष्ट भयो। अब दोस्रो नियम।
दोस्रो नियम तेस्रो तरङ्गको बारेमा छ, जुन हामीले सबैभन्दा शक्तिशाली भनेका थियौं। नियम हो, तेस्रो तरङ्ग कहिल्यै पनि तीनवटा आवेग तरङ्गहरूमध्ये सबैभन्दा छोटो हुँदैन।
तीनवटा आवेग तरङ्ग मतलब 1, 3 र 5 मध्ये।
हो, 1, 3 र 5 मध्ये। यो पहिलो वा पाँचौंभन्दा छोटो हुन सक्दैन।
तर किन? यसको पछाडिको मनोविज्ञान के हो?
किनभने तेस्रो तरङ्ग बजारको मुख्य आवेग हो, मुख्य इन्जिन हो। यदि इन्जिन नै सबैभन्दा कमजोर भयो भने त्यो यात्रा कसरी बलियो हुन सक्छ र?
हो त।
तेस्रो तरङ्गमा सबैभन्दा धेरै सहभागिता र आत्मविश्वास हुन्छ। यदि यो छोटो भयो भने त्यसले त्यो आवेगको शक्तिमाथि नै प्रश्न उठाउँछ र तपाईँको गणना गलत भएको संकेत दिन्छ।
र तेस्रो तथा अन्तिम नियम?
तेस्रो नियमले पहिलो र चौथो तरङ्गको सम्बन्धलाई परिभाषित गर्छ। चौथो तरङ्ग कहिल्यै पनि पहिलो तरङ्गको मूल्य क्षेत्रभित्र प्रवेश गर्दैन।
मूल्य क्षेत्रभित्र प्रवेश गर्दैन मतलब ओभरल्याप हुनु हुँदैन।
हो, यसको मतलब चौथो तरङ्गको सबैभन्दा तल्लो बिन्दु पहिलो तरङ्गको सबैभन्दा माथिल्लो बिन्दुभन्दा माथि नै हुनुपर्छ।
ए, यसले के सुनिश्चित गर्छ त?
यसले आवेग र सुधारको बीचमा स्पष्ट विभाजन रेखा कोर्छ। यसले के देखाउँछ भने चौथो तरङ्गको सुधारात्मक चालले पहिलो तरङ्गले बनाएको जगलाई भत्काउन सक्दैन।
अनि यदि यो नियम टुट्यो भने?
यदि टुट्यो भने त्यो आवेगपूर्ण चाल नभएर कुनै अर्कै जटिल सुधारात्मक ढाँचा हुन सक्छ। यी तीन नियमहरूलाई एकसाथ प्रयोग गर्दा तरङ्ग गणनामा हुने व्यक्तिपरक त्रुटिहरूलाई धेरै हदसम्म कम गर्न सकिन्छ।
नियमहरूले त यसलाई एउटा बलियो संरचना दिए, तर हामीले हेरेको सामग्रीमा एउटा अर्को अचम्म लाग्दो कुरा उल्लेख थियो, फ्र्याक्टल प्रकृति। यो के हो?
हो, र यो नै एलिअट वेभको सबैभन्दा रहस्यमय र शक्तिशाली पक्षहरूमध्ये एक हो। फ्र्याक्टल भनेको एउटा यस्तो आकृति हो जुन जुनसुकै तहमा हेर्दा पनि उस्तै देखिन्छ।
जुनसुकै तहमा?
हो, एलिअट वेभमा यसको अर्थ हो, तपाईँले जुन 5 दिनको ढाँचा ठूलो तरङ्गमा देख्नुहुन्छ, त्यही ढाँचा त्यसभित्रका साना साना उपतरङ्गहरूमा पनि हुन्छ।
एक मिनट रोक्नुहोस्। तपाईँ भन्दै हुनुहुन्छ कि एक वर्षको चार्टमा देखिने त्यो पुरै 8 तरङ्गको चक्रभित्र त्यसको कुनै एउटा तरङ्ग, जस्तै तेस्रो तरङ्गलाई हेर्यो भने त्यो आफैमा पनि 5वटा साना साना तरङ्गहरूले बनेको हुन्छ।
ठ्याक्कै। र ती साना 5 तरङ्गहरूमध्ये पहिलो तरङ्गलाई हेऱ्यौँ भने त्यो पनि अझै साना 5 तरङ्गहरूले बनेको हुन्छ। यो अनन्त रूपमा तलसम्म जान्छ।
यो त प्रकृतिमा देखिने फ्र्याक्टल जस्तै भयो नि, जहाँ एउटा रुखको हाँगाको बनोट पुरै रुखको बनोटसँग मिल्दोजुल्दो हुन्छ।
हो, एकदम सही उदाहरण।
यो कसरी सम्भव छ? स्रोतहरूले यसलाई कसरी व्याख्या गर्छन्? यो त लगभग अविश्वसनीय सुनिन्छ।
यसको व्याख्या फेरि पनि मानव मनोविज्ञानमा नै छ। मानिसहरूको आशा र डरको चक्र, चाहे त्यो लामो अवधिमा होस् वा छोटो अवधिमा, उस्तै तरिकाले काम गर्छ।
ए।
एक मिनटको चार्टमा व्यापार गर्ने व्यापारीको लोभ र एक दशकको लागि लगानी गर्ने लगानीकर्ताको लोभको भावना एउटै हो, केवल समयको मापन फरक हो।
यसको मतलब यो सिद्धान्तलाई हरेक टाइम फ्रेममा लागू गर्न सकिन्छ?
हो, यसको व्यावहारिक प्रभाव के हो भने यो सिद्धान्तलाई दशकौं लामो आर्थिक चक्रको विश्लेषण गर्न पनि प्रयोग गर्न सकिन्छ र केही मिनेटको छोटो अवधिको व्यापारको लागि पनि।
यो कुराले मलाई साँच्चै अचम्ममा पार्यो। हामी यहाँ बजारको मनोविज्ञानको कुरा गर्दैछौँ, तर अचानक प्रकृतिको गणितीय नियम कसरी यहाँ जोडिन आइपुग्यो? हाम्रा स्रोतहरूले यसलाई फिबोनाची सङ्ख्याहरूसँग पनि जोडेका छन्।
यो त झन रहस्यमय भयो।
हो, र यहीँनिर एलिअट वेभ सिद्धान्तले अनुमानको दायराबाट बाहिर निस्केर गणितीय सम्भावनाको क्षेत्रमा प्रवेश गर्छ। एलियटले के पत्ता लगाए भने यी तरङ्गहरूको लम्बाई र उचाइको सम्बन्ध प्राय फिबोनाची अनुपातहरूद्वारा निर्देशित हुन्छ।
फिबोनाची मतलब 0, 1, 1, 2, 3, 5, 8 वाला श्रृङ्खला?
हो, त्यही श्रृङ्खला जहाँ हरेक सङ्ख्या अघिल्ला दुई सङ्ख्याको योगफल हुन्छ।
र यसबाट निस्कने गोल्डन रेसियो 1.618 को कुरा पनि छ, जुन शङ्खको बनावटदेखि आकाशगङ्गासम्ममा देखिन्छ। यो बजारमा कसरी लागू हुन्छ?
यसले विश्लेषकहरूलाई मूल्य कहाँसम्म पुग्न सक्छ, मतलब प्राइस टार्गेट्स, र कहाँबाट फर्कन सक्छ, मतलब रिभर्सल पोइन्ट्स भनेर अनुमान लगाउन मद्दत गर्छ।
केही उदाहरण दिनुहोस् न।
हुन्छ, जस्तै केही सामान्य सम्बन्धहरू छन्। तेस्रो तरङ्ग प्राय पहिलो तरङ्गको 1.618 गुणा लामो हुन्छ। यो सबैभन्दा सामान्य र शक्तिशाली सम्बन्ध हो।
1.618 गुणा।
हो, अनि दोस्रो तरङ्गले पहिलो तरङ्गको 50% वा 61.8% हिस्सा पुनः परीक्षण गर्न सक्छ।
61.8%।
यो पनि फिबोनाची अनुपात नै हो।
हो।
त्यसैगरी चौथो तरङ्गले तेस्रो तरङ्गको 38.2% हिस्सा पुनः परीक्षण गर्न सक्छ। यी सबै महत्त्वपूर्ण फिबोनाची अनुपातहरू हुन्।
त्यसो भए यसले त मलाई यस्तो लाग्छ भन्नुको सट्टा यहाँ 61.8%को फिबोनाची स्तर छ, त्यसैले बजार यहाँबाट फर्कने उच्च सम्भावना छ भन्ने जस्तो गणितीय आधार दिने भयो।
बिल्कुल। 5-3 को ढाँचाले तपाईँलाई बजारको नक्सा दिन्छ। तीनवटा नियमहरूले तपाईँलाई सही बाटोमा हिँडाइरहन्छ र फिबोनाचीले तपाईँलाई यात्राको सम्भावित दूरी र विश्राम स्थलहरूको बारेमा जानकारी दिन्छ। यी सबैलाई मिलाएर प्रयोग गर्दा यो एक शक्तिशाली विश्लेषण प्रणाली बन्छ।
तर यो सिद्धान्त जति शक्तिशाली देखिन्छ, यसको प्रयोगमा पनि त्यति नै चुनौतीहरू होलान्। के यो साँच्चै त्यति सजिलो छ? स्रोतहरूले यसका व्यावहारिक चुनौतीहरूको बारेमा के भन्छन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले स्पष्ट रूपमा चेतावनी दिएका छन् कि यो सिद्धान्तमा निपुण हुन उच्च स्तरको ज्ञान, अनुभव र निरन्तर अभ्यास चाहिन्छ।
सबैभन्दा ठूलो चुनौती के हो?
सबैभन्दा ठूलो चुनौती भनेको सही तरङ्ग गणना सुरु गर्नु हो। सुरुवातमा त सबैलाई यो गाह्रो लाग्छ। पहिलो पटक छाल गन्न खोज्नु भनेको आधीमा डुङ्गा चलाउनु जस्तै हो। कुन मुख्य छाल हो र कुन सानो छुट्याउनै गाह्रो हुन्छ।
अनि सबैभन्दा सामान्य गल्तीहरू के के हुन्छन्?
एउटा सामान्य गल्ती भनेको ढाँचालाई जबरजस्ती थोपर्नु हो। कहिलेकाहीँ विश्लेषकहरूले आफूले सोचेको दिशामा बजार जाओस् भन्ने चाहेका हुन्छन् र त्यही अनुसार तरङ्गहरूलाई गन्न खोज्छन्, चाहे त्यसले नियमहरू नै किन नतोडोस्।
ए, आफ्नो विश्लेषणलाई सही साबित गर्न खोज्ने प्रवृत्ति।
हो।
अर्को कुरा, सुधारात्मक तरङ्गहरू मतलब एबिसी निकै जटिल हुन सक्छन्। हामीले साधारण एबिसीको कुरा गर्यौं, तर त्यहाँ जिगज्याग, फ्ल्याट, त्रिकोण जस्ता दर्जनौं प्रकारका जटिल सुधारात्मक ढाँचाहरू हुन्छन्।
जसलाई चिन्न निकै अनुभव चाहिन्छ।
हो, धेरै अनुभव चाहिन्छ।
त्यसो भए यो कुनै जादुको छडी होइन जसले बजारको हरेक चाललाई भविष्यवाणी गर्न सक्छ?
होइन, बिल्कुल होइन। यो सम्भावनाको खेल हो। एलिअट वेभले तपाईँलाई अब यस्तै हुन्छ भन्दैन, बरु
यस्तो हुन सक्छ भन्छ। हो, यदि मेरो गणना सही छ भने बजारको अर्को सम्भावित चाल यस्तो हुन सक्छ भन्ने एउटा रूपरेखा दिन्छ। र यदि बजार त्यो रूपरेखा अनुसार चलेन र कुनै नियम टुट्यो भने त्यसले तपाईँलाई मेरो विश्लेषण गलत थियो, अब नयाँ योजना बनाउनु पर्छ भनेर तुरन्तै सचेत गराउँछ।
यसको सबैभन्दा ठूलो शक्ति नै त्यही भयो, यो एउटा गतिशील विश्लेषण प्रणाली हो।
ठ्याक्कै।
त्यसो भए आजको यो गहिरो कुराकानीको सार निकाल्नु पर्दा एलिअट वेभ सिद्धान्तले बजारको अराजकतालाई हेर्ने एउटा नयाँ चस्मा दिन्छ। यसले भन्छ, बजारको चाल अनियमित होइन, बरु मानव भावनाको पूर्वानुमान गर्न सकिने लय हो।
हो, जुन 5-3 को आधारभूत ढाँचामा चल्छ।
र त्यो लयलाई अनुशासित बनाउन तीनवटा कठोर नियमहरू छन्।
हो, यसको फ्र्याक्टल प्रकृतिले यसलाई हरेक समय सीमामा लागू गर्न सकिने बनाउँछ र फिबोनाचीसँगको सम्बन्धले यसलाई गणितीय आधार दिन्छ। तर फेरि पनि यो सिद्धान्तमा निपुण हुन समय र समर्पण चाहिन्छ।
यसले बजारलाई केवल सङ्ख्याको खेलको रूपमा होइन, बरु एउटा सामूहिक मनोविज्ञानको अध्ययनको रूपमा प्रस्तुत गर्छ।
तपाईले एकदम सही भन्नुभयो। यो एउटा आइना हो जसले समाजको आर्थिक मनोविज्ञानलाई चित्रण गर्दछ। जब धेरै मानिसहरू आशावादी हुन्छन्, तब आवेग तरङ्ग बन्छ।
र जब त्यो आशा डरमा बदलिन्छ,
तब सुधारात्मक तरङ्ग सुरु हुन्छ। यो सिद्धान्तले हामीलाई त्यही भावनाको छालमा सर्फिङ गर्न सिकाउने प्रयास गर्छ।
अन्तमा हाम्रो श्रोताको लागि एउटा विचार छोडेर जाउँ। यदि बजारको उतार चढाव साँच्चै हाम्रो सामूहिक मनोविज्ञानको प्रतिबिम्ब हो भने मानव स्वभावको बारेमा यसले के बताउँछ? आशा, लोभ र डरका यी ढाँचाहरू मिनेट मिनेटको व्यापारदेखि दशकौं लामो आर्थिक चक्रसम्म यति निरन्तर र पूर्वानुमान योग्य तरिकाले किन दोहोरिन्छन्?
यो एउटा गहिरो प्रश्न हो। सायद यसले के देखाउँछ भने प्रविधिको विकास र समयको परिवर्तनसँगै हाम्रा उपकरणहरू बदलिए पनि हाम्रो आधारभूत मानवीय भावना, आशा र डरको त्यो सनातन चक्र कहिले बदलिँदैन। एलिअट वेभ सिद्धान्त सायद त्यही बजारको अन्तर्निहित सङ्गीत सुन्ने एउटा कला हो।
Price movements exhibit a rhythmic pattern known as waves. These waves are driven by investor psychology and create the foundation of the Elliott Wave theory. By recognizing these waves, traders gain a profound understanding of market cycles and trends. Central to the Elliott Wave theory are concepts of impulsive and corrective waves. Elliott observed that market trends unfold through alternating waves propelled by investor sentiment. Impulsive waves denote significant price shifts with associated trends. They drive uptrends by consistently pushing prices higher. Corrective waves, on the other hand, provide brief retracements within a trend. Corrective waves present opportunities to enter in anticipation of the next significant price move. Trading in the direction of impulse waves is advisable as they offer greater profit potential. Elliott identified a typical 5-wave pattern in uptrends, consisting of 3 upward impulses and 2 corrections. These 5 waves are labeled wave 1 through 5, respectively. The uptrend is then followed by 3 waves lower, an impulse down, a correction to the upside, and then a further impulse down. These waves are labeled as A, B, and C. Understanding the size of corrections is crucial for trading Elliott waves. You should be looking to buy on corrections during an uptrend and sell in a downtrend. So it's important to know how large typical corrections are. Elliott's research suggests that wave 2 typically retraces around 60% of wave 1's length, while wave 4 retraces 30 to 40% of wave 3. Keep in mind that these are the averages and that you may find corrections to be slightly smaller or larger when put to practice. There are 3 golden rules that govern the Elliott wave labeling. Wave 3 must be the longest or strongest impulse wave, and it can never be the shortest. Wave 2 must not surpass that of wave 1, and wave 4 cannot overlap with wave 1's price. If any of these rules are violated, that means that the Elliott wave count is not valid. Elliott wave analysis involves 3 additional guidelines to refine the wave interpretation. The first guideline emphasizes that when wave 3 extends as the longest impulse wave, wave 5 typically approximates the length of wave 1. The second guideline focuses on the alternating structure of waves 2 and 4. If wave 2 manifests as a sharp correction, wave 4 tends to exhibit a flat correction, and vice versa. Lastly, after a 5-wave impulse advance, A, B, C corrections commonly end near the prior low of wave 4. Exploring Fibonacci ratios within the Elliott wave analysis is fundamental to traders. By integrating Elliott wave structures with Fibonacci levels, traders can pinpoint high probability turning points and anticipate potential price termination zones accurately. Here are the typical relationships between Elliott wave phases and Fibonacci levels. Wave 2 typically retraces 50% or 61.8% of wave 1. Wave 3 often extends to 161.8 or 261.8 of wave 1. Wave 4 commonly retraces to 38.2, 50% of wave 3. Wave 5 commonly equals 100% of wave 1, or extends to 161.8 of wave 4. Understanding Elliott Wave can pose initial challenges. Interestingly, grasping the theory is actually the simpler aspect, while the real complexity lies in its practical application. Remember, the key principle is to execute trades aligned with the direction of impulse waves and to enter trades during corrective waves. Seek trade entry signals once prices have corrected to an average extent. It's important to note that Elliott Wave is not a standalone trading technique, and its subjective nature has deterred some traders. Nevertheless, numerous traders have successfully incorporated Elliott Wave patterns into their strategies. This video